राजालाई सम्बोधन गर्ने भनेको श्री 5 नै हो कि किन होइन?
कहाँ राजा हो त नि? अहिले काङ्ग्रेस एमालेको सरकार छ डिलिराम सर, तपाईँ पनि राजा राजा भनेर नहिँड्नुहोस्, तपाईँलाई पनि जेलमा हाल्देला।
अनि त्यसो भने यसो गरौँ न त, यही वर्तमान चाहिँ संविधानको धारा 16 र 17 मा के व्याख्या गरेका छन् अरे यसो पाला घैले भनेर सोधिदिनुहोस् न।
कहाँ यहाँ संविधान अनुसार चल्छ त नि? नेपाल हो, नेपाल हो नि।
अनि चल्दैन भने अनि किन लोकतन्त्र गणतन्त्र भनेर चाहिँ हिँड्न मिल्छ अरे उहाँहरूलाई? उहाँहरूलाई चाहिँ जे गर्न पनि छुट।
सरकारको विरुद्धमा बोल्ने मान्छेलाई जेलमा हालेको उदाहरण थुप्रै छन् अहिले।
है सरकार छ र मुलुकमा सरकारको विरुद्ध बोल्नुपर्ने
नेपाल सरकार किन छैन?
है? तपाईँको चाहिँ
कि श्री 5 महाराज सरकार छ अहिले?
होइन नि, तपाईँको चाहिँ के छ भन्दाखेरि जनतालाई चाहिँ तपाईँको चाहिँ तस्कर गर्ने ग्याङलाई म चाहिँ सरकार मान्न सक्दिनँ।
तर श्री 5 भन्न त नपाइँदो रहेछ, गल्ती त भएकै रहेछ नि। उहाँकै सचिवले किन कागज गर्नु त त्यसो भएदेखि?
त्यसो हो, त्यसो त्यो प्रश्न तपाईँले सचिवलाई नै गर्नुहोस्। किन गर्नुहोस् भन्दाखेरि जुन थालमा खाए त्यही थालमा छेद गरे हुन्। अबदेखि म भन्दिनँ भनेर यहाँ कागज गर भने अब अनि छोड्छु भने भए म कागज गर्नेवाला थिइनँ।
जेलमै सर्ने?
अनि जेलमा कहाँ कुन हिसाबले सर्ने? मैले चाहिँ नि त कि त कानुन त चाहिँ त पुष्टि गर्नु पर्यो होइन? अनि गैर कानुनी हिसाबले मैले कसरी चाहिँ म मान्दिनँ भनेर मैले चाहिँ छाडेर हिँड्छु। जस्तो अहिले हाम्रो एउटा जस्तो राजा व्यक्ति मात्र होइन भने कि एउटा संस्कार पनि हो। जस्तो तपाईँको चाहिँ के हुन्छ भने जस्तो दसैँ हाम्रो महान चाड मध्येको प्रमुख चाड दसैँ नै हो नि। जसले जतिसुकै जे भन्यो भने हामीले चाहिँ यसो मान्यता नरहेर टिका लगाइदिनुभन्दा अगाडि चाहिँ त्यो जुन एक किसिमको चाहिँ तपाईँको चाहिँ पूजाआजा गरिन्छ नि, राजाको भाग भनेर पहिले चाहिँ त्यो राखिन्छ। त्यसो भने प्रत्येक घरका चाहिँ घर मुनिलाई चाहिँ तपाईँको चाहिँ एरेस्ट गर्नु पऱ्यो नि त। राजालाई भन्ने श्री पाँचै हो, श्री पाँच नै हो।
श्री पाँचै हो।
र अर्को कुरो चाहिँ बुवा आमा र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गुरुजनलाई श्री छ भनेरै सम्बोधन गर्ने हो कि यदि शत्रु छ भने उसलाई श्री चार भनेरै चाहिँ तपाईँको चाहिँ के छ भने सम्बोधन गरिन्छ, मित्रलाई श्री तीन गरिन्छ। भनिसकेपछि अब यो त नियमअनुसार चाहिँ तपाईँको आएका हाम्रा यो संस्कार र संस्कारजन्य चाहिँ तपाईँको चाहिँ कुराहरूलाई चाहिँ तपाईँको चाहिँ कसरी तोडमोड गर्ने चाहिँ दुस्साहस नगर्दै राम्रो गर्छन्, त्यही गर्छन् र त यो चाहिँ व्यवस्था ठिक छैन भनेर आएको छ त मैले।
तर गरिदियो, के गर्ने त अनि?
नेपाली जनताले चाहिँ होइन, हामी जनता हुँ, नेपाली बन्नु पऱ्यो कि पहिले। नेपाली बन्ने त सकिगयो नि,
तपाईँ एक्लै कराएर के हुन्छ नेपाल सरकारै लागेपछि?
होइन? लाग्दै गरौँ न। संसारमा चाहिँ यस्ता लाग्दै गरेका सरकारहरू हामीले धेरै देखेका छौँ। श्रीलङ्काको नि उदाहरण तपाईँ हाम्रा सामु छर्लङ्ग छ, अफगानको पनि देख्नुभयो होला, बङ्गलादेशको पनि देख्नुभयो होला। जनता सधैँ चाहिँ यिनीहरूका दासत्व स्वीकारेर चाहिँ बस्नेवाला छैनन्।
भोलि सरकारले
परिस्थिति चाहिँ तपाईँको चाहिँ नेपालमा पनि त्यो भयो भने अनि कसका के सरकार अरे, कसका कुन व्यवस्था अरे, कसका के संविधान, त्यो पनि जनताले हिसाब किताब गर्लान् नि।
यस्तो कानुन लिएर आइदिएला, अबदेखि नेपालमा राजा भन्नै नपाइने, अनि के गर्नुहुन्छ?
अनि तपाईँको चाहिँ नि घरमा साना केटाकेटी छन् भने यसो खाना खाँदाखेरि ल जो पहिले खान्छ उही राजै भनिन्छ। राजा भने त संस्कारजन्य चिज हो कि, त्यो संस्कारबाटै आएको छ। राजा त चाहिँ तपाईँको चाहिँ नि कसैले राम्रो काम ओहो राजा कति राम्रो, ल तपाईँको चाहिँ के हुन्छ भने राम्रो चाहिँ तपाईँको चाहिँ नि अङ्क ल्यायो, कसैले चाहिँ ओहो राजा ल बधाई छ है कति राम्रो अङ्क ल्यायो, त्यो नचाहेर पनि त्यो शब्द आउँछ कि
त्यो राजा र यो राजामा त फरक छ नि डिलिराम सर।
ए बाबा त्यो राजा भन्ने कुरोसँग त जोडियो नि त।
शब्द एउटै होला तर त्यसको अर्थ फरक हो।
त्यो एउटा सम्मान होइन, सम्मानजनक त्यो चाहिँ त्यो अङ्कलाई सम्मान गरेर चाहिँ राजा भने हो नि। कुरो बुझ्नु भएन?
अनि श्री पाँचलाई सम्मान गरेर राजा भन्ने?
होइन, राजा त श्री पाँचै हो, राजा त श्री पाँच नै हो।
श्री पाँच भन्दा त
महर्षिहरूलाई चाहिँ 1008 स्वामी भनेर सम्बोधन गरिन्छ होइन?
होइन, त्यो त दुईटा सरकार जस्तो देख्यो नि त, कि श्री 5 सरकार कि नेपाल सरकार हो नि त खासमा।
होइन, नेपालमा सरकारै छ म भनिरहेको छैन,
तपाईँले नागरिकता कुन सरकारको बोक्नु भएको छ?
मेरो त श्री पाँचको सरकार नै हो।
श्री 5 सरकारै हो। अहिले तपाईँले सेवा सुविधा कुन सरकारको लिनुहुन्छ?
सरकार मुलुकमा भएको सेवा सुविधा कहाँ छ?
नेपाल सरकार छ नि। तपाईँले हरेक कुरा
तपाईँलाई मैले अघि भने नि, जुन देशको चाहिँ सरकार, मैले नेपालको मात्रै भनेको छैन है, संसारको कुनै पनि राष्ट्रले आफ्नो देशको नागरिकलाई चाहिँ तपाईँको चाहिँ तस्कर गरेर बिक्री गर्छ भने त्यो देशको चाहिँ सरकार सरकारै हुँदैन कि।
नेतृत्व गलत भयो होला तर व्यवस्थै गलत भन्न त मिलेन नि।
त्यसो भने यसो गरौँ नि त, नेतृत्व तपाईँले जस्तो अहिले वर्तमान चाहिँ नेतृत्वबाट चाहिँ तपाईँ आजित हुनुभयो, त्यसो भने विकल्पमा जाउँ त को त? प्रचण्डलाई चाहिँ नेतृत्व दिने, बाबुरामलाई दिने, माधव नेपाललाई दिने, देउबाबाट दिने सम्भव छ कि के हो यो?
समस्या भनेको व्यवस्थामै छ, व्यवस्थामै समस्या छ।
व्यवस्थामै समस्या हो, तर व्यवस्था परिवर्तन गर्न पनि त समस्यै देखियो नि, गर्नेहरूमा पनि समस्या देखियो।
होइन त्यो त होइन, त्यो त यस्तो नि त
त्यसो भए नवराज सुविधाको समस्या, राजनीतिक समस्या, कमल थापा, त्यसो भए यो व्यवस्था पनि के काम यो राजतन्त्रको व्यवस्था?
होइन। राजतन्त्र, मैले राज संस्थाको कुरो गरिरहेको छु, राजतन्त्रको मैले व्याख्या गरेको छैन।
राज संस्थाकै कुरा गर्दा पनि
राज संस्थाकै कुरा गर्दाखेरि त तपाईँको चाहिँ मैले बारम्बार भन्ने गरेको छु नि, जाउँ त एकपल्ट 17देखि चाहिँ तपाईँको चाहिँ 46 सालसम्म जाउँ त हेरौँ। यहाँ अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ रङ्गिएका छन्। अहिले इभीको चाहिँ जमाना आयो भन्छन्। हामी चाहिँ तपाईँको 55-60 वर्ष होइन अगाडि नै चाहिँ त्यो युगमा हिँडिसकेका थियौँ नि त, किन सिद्धि आयो अरे? त्यसको चाहिँ हिसाब किताब लेखाजोखा नेपाली जनताले चाहिँ माग्नुपर्छ पर्दैन, खोज्नुपर्छ पर्दैन। अनि जे जे भन्छन् अँ हो मात्रै भनेर कति हिँड्ने, पछाडि बेचिदिन्छन्, जनतै बेचिदिए। भोलिका दिनमा त भनाइ छ नि एउटा, सियो चोरले फाली चोर्छ, फाली चोरले घर फोर्छ। धर्म बेच्ने, जनता बेच्नेहरूले चाहिँ भोलि देशै बेचिदियो भने कहाँ जानुहुन्छ तपाईँ? हामी कहाँ जाउँ? उनीहरूका पो चाहिँ तपाईँको चाहिँ विभिन्न देशमा चाहिँ तपाईँको चाहिँ पैसा लगाएर राखेका छन् भन्ने चाहिँ तपाईँको चाहिँ चलिरहन्छ, सदनमै जुहारी चल्छ। तपाईँ हामी कहाँ जाने?
ठिक छ, यता गणतन्त्र मान्नेपट्टि त्यो भयो, यता राजतन्त्र चाहिन्छ, राज संस्था चाहिन्छ भनेर हिँड्नेमा पनि त समस्या छ नि।
है समस्या जटिल त गणतन्त्रवादी भन्दा यो हो, समस्या यहाँ छ, समस्या चाहिँ यहाँ छ।
राजावादीमा छ।
त्यही भएर मैले बारम्बार चाहिँ नि केही समय 2-3 महिना चुप्प लागेर बसिदियो न धुन्धुकारी हो, तिमीहरू चाहिँ चुप्प लागेर बसिदियो भने एउटा चाहिँ माहौल चाहिँ बन्थ्यो भन्ने कुरा हो मेरो।
यताको भन्दा उताको झन् फटाफटा देखियो।
फटा मात्रै भनेर त तपाईँलाई मुद्दा हाल्छन्, महाफटा भन्नुहोस् न। स्तरहीन चाहिँ नि तपाईँको चाहिँ नि झुन्डको चाहिँ वर्चस्व रहेछ कि त्यहाँ।
अनि यता ओली देव प्रचण्डबाट आजित भएर राज संस्था स्वीकार्न भनेर आयो, राज संस्थामा पनि कमल थापा, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी जस्तो झनै आजित हुने व्यक्तिहरू देखिन्छ।
होइन, व्यक्ति विशेषमा नजाउँ,
अनि यता गणतन्त्रमा पनि त्यही त हो नि, व्यक्ति विशेषमा किन जाने त, पार्टीमा जाऊँ न।
होइन होइन पार्टीमै जाउँ त ल। पार्टीमा चाहिँ तपाईँको चाहिँ सिङ्गो पार्टी हुनुपर्ने हो नि त। पार्टी कुनै पार्टी जस्तो छ त? ल कङ्ग्रेसमा हेर्नुहोस् कति बेला फुटको सङ्घारमा पुगिसकेको छ।
त्यसो भए पार्टी नै सबै कोल्याप्स गरिदिउँ, निर्दलीय व्यवस्था लिएर आउँ।
त्यो जनताले चाहिँ चाहन्छन् भने त त्यो पनि स्वागतयोग्य कुरा भयो, तर जनताले चाहिँ चाहनु पर्यो है, जबरजस्ती चाहिँ गर्न पाइएन।
अब 81 शताब्दीमा निर्दलीय व्यवस्था सम्भव छ?
छ नि, किन नहुने, विश्वका धेरै राष्ट्रमा छ नि त्यो सम्भव, किन नहुने? असम्भव भन्ने कुरो संसारमा कहीँ छ र? तर मैले बारम्बार के भनेको छु भने एक्लै दौडेर त्यो गन्तव्यमा नि पुगिँदैन, गन्तव्य कहाँ हो थाहा पनि हुँदैन, मिलेर जाउँ भन्ने कुरा हो मेरो।
त्यही त, मिलेर जानको लागि त सङ्गठन त।
तर तपाईँलाई म भनिदिन्छु, नेपालमा चाहिँ नि राज संस्था तपाईँको पुनर्स्थापनाको जुन मुद्दा उठेको छ नि, मैले बारम्बार भन्छु कङ्ग्रेस, एमाले, माओवादी र चाहिँ तपाईँको चाहिँ यो भुरे टाकुरे अन्य अन्य जुन पार्टीहरू छन् नि, यिनीहरू भोलि चाहिँ सहमतिमा आयो भने आश्चर्य नमान्नु। अनि तपाईँले भनेको राजावादी कित्ताका जुन चाहिँ छन् नि जुकाहरूको चाहिँ एउटा समूह, यो समूहले फेरि त्यही बेला भडुवाको चाहिँ तपाईँको चाहिँ नीति अवलम्बन गरिहाल्छन्, समस्या त्यहाँ छ।
डिलिराम सर, अब यो राजावादी आन्दोलन भाँड भैलो बनायो, सबै तित्तर बित्तर नै भए। अब एउटा आश भनेर नेपाली जनताले दुर्गा प्रसाईलाई आश गरेका छन्। दुर्गा प्रसाई अहिले जेलमा छन्। दुर्गा प्रसाई कहिले छुट्छन्?
अनि दुर्गा प्रसाईलाई त तपाईँको चाहिँ नि त्यो अदालतमा चाहिँ त्यो जुन छ नि उनको चाहिँ नि मिसिल न्यायाधीशले चाहिँ नि हेर्ने गरी पऱ्यो भनेदेखि त छोडिदिन्छन्, त्यो त कहिले पर्छ उनको।
कहिले छुट्छ? जहिले पर्छ तहिले छुट्छ।
जस्तो अस्ति बिहिबार चाहिँ तपाईँको चाहिँ नि छुट्ने सम्भावना थियो नि त, तर त्यो हेर्न नमिल्नेमा चाहिँ राखिदिए। तर फाइल चाहिँ तपाईँको अगाडि न्यायाधीशको अगाडि आउनु पऱ्यो कि न्यायाधीशले पनि त लेखाजोखा गर्लान् नि। उनको अपराध चाहिँ के त म अहिलेसम्म मैले नबुझेको। त्यो चाहिँ तपाईँले जुन 15 गतेको जुन कार्यक्रमलाई चाहिँ लक्षित गरेर तपाईँले मलाई यो कुरो भन्नुभयो दुर्गा प्रसाईको बारेमा होइन, दुर्गा प्रसाई बल्ल अहिले चिनेछन् यी चाहिँ राजावादीहरूको चाहिँ ग्याङको कुन कुन चाहिँ तपाईँको फटाहरूले चाहिँ कुन कुनसँग चाहिँ कुन कुन केन्द्रबाट कति कति चाहिँ तपाईँको चाहिँ बिटा बोकेर चाहिँ नाम चाहिँ तपाईँको राजाको, काम चाहिँ गणतन्त्रवादीको गरेका छन् नि। त्यो किसिमका चाहिँ कमाराहरू छन्। अनि तपाईँको गणतन्त्रवादीहरूको चाहिँ कलो खाएर चाहिँ यिनीहरूले राज संस्थाको चाहिँ एजेन्डालाई स्थापित गर्छन् भन्दाखेरि कुन मूर्खले पत्याउँछ? मैले त पत्याउँदिनँ।
त्यही त, दुर्गा प्रसाईले त्यतिखेरै भन्नुभएको थियो मलाई फसाउनको लागि राजावादी यही राप्रपाभित्रकै व्यक्तिले षड्यन्त्र गरेको रहेछ भन्नुभएको थियो।
बल्ल बुझेछन् दुर्गाले, मैले त उनलाई
दुर्गा प्रसाईले त्यतिखेर भन्नुभएको थियो, त्यो कुरा अहिले प्रमाणित हुन आयो।
होइन, त्यो त मैले त दुर्गालाई त्यो बेलामा मात्रै होइन त, दुर्गाले त अहिले नै बुझेँ। मैले त त्यही बेला बुझेर चाहिँ बारम्बार अन्तर्वार्ताको क्रममा ल है ए दुर्गा दाई, दुर्गाजी, प्रसाईजी, तिमीले जसको जे जे गरिरहेको छौ पछि डुबाउने तिमीलाई यिनीहरू नै हुन् है भनेर भनिदिएकै हो नि, भनेकै हो।
त्यो जालमा दुर्गा प्रसाई फसे।
लाग्दैन त मैले के गर्नु होइन। अब अहिले एकजना व्यक्तिसँग चाहिँ मलाई भयङ्कर अलिकति उहाँको माया लागिरहेछ। म त जगमानजीलाई पनि यिनीहरू यही गर्छन् भनेर भनिदिया हो नि।
जगमान गुरुङलाई।
हो त, जगमान गुरुङलाई पनि मैले बारम्बार सन्देश पठाएँ, बारम्बार चाहिँ मैले मिडियामा चाहिँ बोलेँ पनि। अब चाहिँ तपाईँको चाहिँ के छ भने राजावादीको होलमा जगमान छिर्नुभयो, उहाँलाई पनि उहाँको भएको चाहिँ एउटा ओत जुन छ नि त्यो पनि सिध्याइदिने भयो भनेर त मैले त्यति बेलै भने हो नि। आखिर चाहिँ भयो पनि, त्यही बोल्न लागे जेठ 15 चाहिँ सिंहासनमा राख्छु भन्न चाहिँ भ्याइहालेछन् बिचरा, चाहिँ सोझा गुरुङले भनिदिइहाले। हेर्नुहोस् त, उहाँ जतिको चाहिँ एउटा विद्वान व्यक्ति
तर उहाँ त अब म आफै आन्दोलन हाँक्छु भनिरहेछ।
होइन, ठिक छ, हाँक्नुहुन्छ भने त राम्रै कुरा हो, हामीले पनि साथ समर्थन दिउँला। र अब अहिले चाहिँ जगमानदेखि अरू कोही चाहिँ तपाईँको शिकार हुँदैछन् भने ती हुन् स्वागत नेपाल।
स्वागत नेपाल पनि शिकार हुँदैछन्।
स्वागत नेपाल पनि शिकार हुँदैछन् निकट भविष्यमा राजावादीकै।
कसको शिकार हुँदैछ? राजावादीभित्रको कसको? नवराज सुवेदीको?
होइन, नवराज सुवेदीसँग म भन्दिनँ, त्यहाँ केही छन् झुन्डहरू, केही झुन्डहरू छन्। ती झुन्डहरूको चाहिँ मैले चाहिँ के छ भने सबै चाहिँ यो दसी प्रमाणहरू चाहिँ भेला पार्दैछु होइन। कसले कहाँ कहाँ के के गरे, ती रत्नपारमा चाहिँ सडकमै खाने सडकमै बस्ने भन्दा को कोबाट कहाँ कहाँ कसरी चाहिँ ठगीको धन्दा चलाए, को कोबाट कहाँ कहाँ चाहिँ कसका सूचना कसलाई आदान प्रदान गरे, के के गरे आदि इत्यादि चाहिँ तपाईँको चाहिँ मोबाइलमा कलेक्सन हुँदैछ। यी सबै हरामीहरूका चाहिँ करतुत चाहिँ म छताछुल्लै पारिदिन्छु।
छताछुल्लो पार्नुहुन्छ।
यिनीहरूले अहिले चाहिँ मेरो बारेमा पनि चाहिँ तपाईँको चाहिँ न यिनीहरूको केही खाइदिएको छ है। अहिले चाहिँ एउटा चाहिँ सानोतिनो क्याम्पेन चलाइराखेका छन् यहाँ कता कता चाहिँ उनीहरूलाई शङ्का लाग्यो नि त। मैले चाहिँ हिजो चाहिँ अस्तिको दिन मिडियामा बोलिदिएको थिएँ, त्यही मिडियामा आएर म चाहिँ खण्डन गर्छु, के के पनि भन्दैछैन, गरेँ मलाई केही फरक पर्दैन। र यिनीहरूका चाहिँ जे जे छन् अनि तैँले पो भनिस् कि, तैँले पो भनिस् कि, तैँले पो भनिस् कि भनेर उनीहरूमै चाहिँ जुवारी चलिराखेको छ। त्यो यिनीहरूले के के गरेका छन् दिनका होइन छिन छिनका चाहिँ हिसाब त्यो चाहिँ तपाईँको चाहिँ मलाई आइरहेको छ सूचना। त्यो भए हुनाले यो यी घातक चाहिँ कुतत्वहरूसँग चाहिँ स्वागत नेपालजी पनि अलिकति बेलैमा जोगिनु भयो भने जोगिनु भयो, नत्र चाहिँ स्वागतजीको पनि चाहिँ तपाईँको चाहिँ जिन्दगी त गयो
स्वागत नेपाल जस्तो विद्वान मान्छेलाई तपाईँले त्यसरी भन्न मिल्छ?
है। ल त्यसो भने स्वागत नेपाल विद्वान कि चाहिँ तपाईँको चाहिँ जगमान गुरुङ विद्वान, विद्वताकै कुरा गर्ने हो भने जगमान गुरुङ जतिका चाहिँ व्यक्तित्वलाई थला पार्न सक्नेले स्वागत नेपाललाई बाँकी राख्छन्। त्यही भएर मैले के भनेको छु भने मैले मेरा हितैषी इष्टमित्र साथीभाइ छरछिमेकी सबैलाई राजावादीको चाहिँ भन्ने चाहिँ नाम सुनेको 5 किलोमिटर चाहिँ परैबाट तर्केर हिँड्न है भनिदिएको छु।
राजावादीको नाम सुनेपछि राजावादीको कि राप्रपाको?
हो त, राजावादी अब जसले चाहिँ राजावादी हौँ भन्छ उनीहरूको
राजावादी त अरूले पनि भन्छन् नि, राप्रपा भन्नुहोस् न।
होइन, राप्रपा मात्रै छैन नि त यहाँ त, यहाँ त अरू होइन।
तपाईँ पनि त एउटा राजावादी हो नि।
म त राजावादी हुँदै होइन, होइन म त राज संस्था भन्नुभयो भने कुरो मिल्छ, राजा त आफै राजावादी होइन नि त।
के वादी हो तपाईँ? त्यही त राज संस्थावादी त, राज संस्थावादी हो नि तपाईँ पनि।
म होइन वादी नै होइन, राज संस्थाको चाहिँ पक्षधर हो के म। मुलुकमा राज संस्था चाहिन्छ त्यो पक्ष हो नि त म त। तर कहाँ राजावादी, राजा नै राजावादी होइन नि चाहिँ हामी राजावादी भनेर डुक्रिन मिल्छ
राप्रपादेखि चाहिँ टाढा रहनु पर्यो।
होइन। राप्रपा होइन, राप्रपा मात्रै मैले भनिनँ, तपाईँको चाहिँ जसले चाहिँ विशेष गरी चाहिँ तपाईँको चर्का नारा लाउँछन् नि, राजावादी हौँ भन्ने अनि तपाईँको चाहिँ हिन्दू राष्ट्र भन्ने आदि इत्यादि जुन छन् नि, हो यो सबैभन्दा घातक चाहिँ तपाईँको वर्ग चाहिँ यो हो है। यो मैले फेरि पनि भन्छु,
होइन, जनता उतार्नको लागि, माहौल बनाउनको लागि अलिअलि चर्को नारा लाउनु त पर्यो नि।
होइन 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 होइन, माहौल बनाउनका लागि होइन, जनता उतार्नको लागि होइन, माहौल भड्काउनका लागि। देख्नु भएन चैत 15 गते राजावादीको चाहिँ तपाईँको चाहिँ नाममा कस्ता कस्ता चाहिँ घातक चाहिँ कुतत्वहरू चाहिँ तपाईँको चाहिँ प्रयोग भए, दुरुपयोग भए
चर्को नारा नलाइ त जनता पनि आउँदैनन्।
होइन। चर्को
दुर्गा प्रसादसँग सिकेका छन् यिनीहरूले।
होइन, त्योभन्दा अगाडि दुर्गा प्रसाद त बिचरा अलिक पछि नै चाहिँ त राजसंस्था चाहिन्छ भनेर हिँड्या हुन्, उनी त गणतन्त्रको लागि चाहिँ बन्दुक बोकेर हिँड्ने मान्छे हो नि त।
हो।
अनि जो चाहिँ तपाईँको चाहिँ राजसंस्थै चाहिन्छ भनेर चाहिँ त शरीरमा ट्याटो नि खोपेर हिँड्या, के गरे थाहा छैन र हामीलाई। बारम्बार चाहिँ तपाईँको चाहिँ के छ भने साथीभाइ यस्ता यी कुतत्वहरूसँग लाग्दैन दुर्गालाई पनि। अब अहिले मैले फेरि स्वागतजीलाई भनिरहेको छु नि, स्वागतजीले पनि यो कुरो चाहिँ मनन गर्नु भएन, स्वागतजी पनि गए, ढुक्क आउनुहोस्।
भनेपछि राजावादीको त्यो झुन्डमा जो जो छिर्यो तिनीहरू खरानी भयो।
त्यो त सिद्धि। खरानीको त कमसेकम घर आग लागि भएपछि खरानी त केही अवशेष बाँकी रहन्छ नि, राजावादीको झुन्डमा गएको थियो त्यो अवशेष पनि त्यहाँनिर बाँकी रहँदैन।
त्यस्तो खतरनाक के छ त्यहाँभित्र फेरि?
यो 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 गिरोह यो एउटा चाहिँ परिचालित गिरोह हो। यो गिरोहलाई चाहिँ तपाईँको चाहिँ के छ भने नेपालको कुभलो चाहने जुन जुन चाहिँ शक्तिहरू छन्, जुन जुन व्यक्तिहरू छन् त्यसमा खेलेका हो, तिनीहरूको चाहिँ कलो खाने चाहिँ झुन्ड मात्रै हो यो।
त्यसो भए राजाले किन यो कुरा अझसम्म बुझ्न सक्नु भएको छैन?
राजाले राम्रोसँग बुझेका छन्, सबैका चाहिँ सूचना पुगेका छन्, पुग्छन् नि।
बुझिया छन्?
सबैका चाहिँ कसले के गरिरहेको छ कसो सबैका चाहिँ तपाईँको सूचना पुगेका छन्।
तर मान्न त यही राजावादीले भने कि मान्छन् राजाले त कहाँ नमान्नु।
कहाँ मानेका छन् त? जस्तै एउटा उदाहरण दिनुहोस् त।
जस्तै अब तपाईँले यो आन्दोलन गर्न भनेर नेतृत्व लिन गए राजासँग, अस्ति त्यो गणतन्त्र दिवसको दिनमा झापा जानु भनेर पठाइदिए राजावादीहरूले नै भनेर राजालाई।
को? ए होइन होइन, यो त चाहिँ तपाईँको कस्तो भने यिनीहरूले चाहिँ 15 गते भन्न लाए बिचरा जगमान गुरुङलाई, अनि यता आन्दोलन पनि गर्ने भन्छन्, 15 गते पनि भन्छन्। यो चाहिँ अन्यल भएर राजा चाहिँ नि यहाँ यिनीहरूको जात्रा हेर्नुभन्दा बरु बेलै बेला साइड लागौँ भनेर लाग्यो।
अनि जगमान गुरुङले आजै राजा आउँछ भनेर लगाएको थियो, त्यही बेलामा यो राजावादीहरूले चाहिँ खुरुक्क झापा पठाइदिए।
है राजावादीहरूले होइन उहाँले के भन्नुभयो त्यसको चाहिँ तपाईँले हो त्यही त बिगारे जगमानलाई पनि भने कि जगमानजी पनि अब अन्ठासन्ठा बोल्न थाल्नुभयो।
जगमान गुरुङजीले त्यो खुलासा गर्नु भइसक्यो।
सङ्गत किच्चको पऱ्यो नि त, सङ्गतै त्यो चाहिँ तपाईँको चाहिँ नि धन्धुकारीहरूको चाहिँ सङ्गतमा चाहिँ तपाईँको 1-1.5 महिना हिँडेपछि अनि जगमान गुरुङ जतिको चाहिँ व्यक्तिको चाहिँ विद्वतामा खिया लागेन,
होइन, जगमान गुरुङजीले त 15 गते राजा आउँछ ज्योतिषी आधारमा भन्नुभएको रे। ज्योतिषी आधारमा गर्नुपर्ने कामहरू जगमान गुरुङले जे जे सल्लाह दिनुभएको छ त्यो कुरा चाहिँ नमानेर यही राप्रपाले भनेको कुरा चाहिँ जगमान गुरुङ भने चाहिँ मन्दिर मन्दिर पूजा गरी हिँड्ने मान्छे हो, ऊ राजनीतिक व्यक्ति होइन, तपाईँ उहाँले भनेर नमान्नु सरकार, तपाईँ झापा जानु भनेर पठाइदिए अरे अनि गए अरे भनेर जगमान गुरुङले आरोप लगाइसक्नु भयो।
पठाइदिए रे होइन, आधिकारिक प्रमाण दस्तावेज केही
जगमान गुरुङकै मुखबाट भन्नुभयो।
होइन। उहाँलाई पनि कसैले बोल्न लाए यस्तो यस्तो भएको जगमानजी, नत्र तपाईँले भनेको ज्योतिष त फ्याट्टै मिल्थ्यो भन्ने अर्का चाहिँ सहायक ज्योतिष हुन्छ नि यो देशमा त। त्यहाँ सुन्नु भएन एउटा कुन कार्यक्रममा 81 सालभित्र, यो कति साल हो यो, कसैको 80 सालभित्रमा कति साल हो यो? अनि यस्ता टपर टोयाको कुरा सुनेर चाहिँ जगमानजीले अभिव्यक्ति दिँदै हिँड्ने हो त?
भनेपछि सबै षड्यन्त्र छ है बाहिर देखा जस्तो।
त्यति सजिलो छैन, त्यति सजिलो चाहिँ छैन। तपाईँको चाहिँ नि तपाईँलाई मैले भनेको छु त, तपाईँको चाहिँ नि कोही चाहिँ तपाईँको दुश्मन छन् भने नि मुद्दा मामिला किन गर्नुहुन्छ? राजावादीहरूको ग्याङमा लगेर छिराइदिनुहोस् न, सिद्धियो त जिन्दगी त्यसको। त्यसको मात्रै हो र 10 पुस्ताको सिद्धिन्छ।
त्यस्तो खतरनाक छ है यो भित्र खेल।
छट
अब डिलीराम सर यतिखेर फेरि संसदमा अर्को आवाज उठ्दै गरेको छ, भिजिट भिसाको यो काण्ड सेलाउन नपाउँदै फेरि स्पेनमा प्रधानमन्त्री गएर त्यतैतिर मान्छे छोडेर आउनुभयो भनेर यतिखेर चर्चा भइरहेछ।
भिजिट भिसा ए तेरिका मान्छे छोडेर आउनुभयो अनि आफै छोडिनु भएन अनि कसलाई छाड्ने? यो भिजिट भिसाको तपाईँलाई एउटा राम्रो म किस्सा भनिदिन्छु, कतिसम्म गर्छन् यिनीहरूले थाहा छ? एकजना यो देशको चाहिँ नि एक नामो धन्धुकारी प्रधानमन्त्री पनि भए 4-5 चोटि कतिचोटि, अनि उनको सुपुत्री है मुलुकमा चाहिँ नि तपाईँको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री भएको थिइन्। अनि यो भिजिट भिसावाला ग्याङ छ नि, सरकारभन्दा स्ट्रङ छ कि यो। अनि कतिपय चाहिँ नि को प्रधानमन्त्री कहाँ बाहिर जाने, को राष्ट्रपति कहाँ जाने होइन, यो ग्याङलाई थाहा हुन्छ। विशेष गरी यो ग्याङलाई थाहा भइसके पछाडि कसो कसो डकुमेन्ट, परराष्ट्र मन्त्रालयको त डकुमेन्टै बाहिर हुन्छ अरे आफ्नै कोठातिर, ककला ककला दिने कति कति पैसा उठाएर जापान लगिदिए। जापान लगिसके पछाडि तपाईँको के हो शर्त के थियो भने जापान छिराइ मात्रै दिने है। परराष्ट्रबाट चाहिँ पत्र आएछ, जापानिज एम्बेसीले पनि के गरिदिएछ भने ठिकै छ गए। अब त के थियो कार्यक्रम उनीहरू नि जानुन्। उहाँ चाहिँ तपाईँको एयरपोर्टमा पुगिसके पछाडि त्यहाँ त ओहो नेपालबाट आएका चाहिँ भिआइपी पाहुनाहरू भनेर चाहिँ खाने बस्ने त्यो त यिनीहरूले त होटल बुक गरे हुन्छ नि, पुरा साइरन घुमाउँदै चाहिँ होटलमा लान्छ अरे, कहाँ के गरेर छिरिक्क त दायाँ बायाँ हल्लिन नदिकन कहाँ कहाँ जाने के के त्यो प्रोग्राममा टक्क सबै चाहिँ त्यो उनीहरूलाई चाहिँ पुरै सेक्युरिटी दिएर सेल्युट पनि गर्दै हो तपाईँहरू त नेपाल सरकार परराष्ट्र मन्त्रालयबाट चाहिँ आएको, परराष्ट्र मन्त्रीको चाहिँ चिठीसहित तपाईँहरूको त हामीले चाहिँ जीवधन सबैको चाहिँ सुरक्षा गर्नुपर्छ ल है भनेर त कति दिने प्रोग्राम थियो, पुरा चाहिँ घुमाएर सम्मानका साथ एयरपोर्टमा चाहिँ ल्याएर प्लेन चढाएर नेपालै पठाइदिएछन्। अनि आएर झगडा गर्थे अरे, कहाँ हामी लुक्न पायौँ, लुक्नेको कुरो होइन, तिमीहरू जापान हामीले पुर्याइदिने भन्ने चाहिँ एग्रिमेन्ट हो, पुग्यौ पुग्यो, लुक्न सकेनौ त तिमीहरूको कमजोरी, गयो पैसा। योसम्मको चाहिँ तपाईँको चाहिँ करतुत गर्छन्। जस्तो अनि अब भिजिट भिसामा चाहिँ भन्दाखेरि अब
स्पेन काण्ड
अहिले स्पेनभन्दा पनि अगाडि जस्तो रवि पनि चाहिँ भिजिट भिसामै गएँ भनेर त्यो अहिले दोहोरी चलिरहेको छ नि, भनेपछि त्यही गिरोहले रविलाई पठायो, त्यही गिरोहले चाहिँ स्पेन पनि पठायो, त्यही गिरोहले जापान पनि पठाएको, त्यही गिरोहले संसारका चाहिँ कुन कुन ठाउँमा चाहिँ भिजिट भिसाका नाममा पठाउँछ, त्यही एउटै गिरोह हो, सबै एउटै गिरोह जो चाहिँ सरकारलाई पनि तपाईँको चाहिँ के छ भने प्रभाव र दबाबमा राख्न सक्छ।
हो, सबै एउटै हो।
किनभने यिनीहरूलाई चाहिँ भुस्याएर त चाहियो पैसा हो, पैसा पाए त यिनीहरू जे पनि गर्छन् भन्ने चाहिँ तपाईँको धेरैवटा प्रकरणले पनि पुष्टि गरेको छ।
होइन, यो प्रधानमन्त्री जस्तो गएको कार्यक्रममा जाबो 15-16 लाखको लागि त्यति कमजोरी त थिएन होला। 15-16 लाख लिएर किन मान्छेहरू चाहिँ छोड्यो होला त? यो अहिले आरोप लागेको छ, प्रमाणित नभए पनि।
होइन, सुको चाहिँ नि तपाईँको चाहिँ नि नभएका चाहिँ नि दुई कौडीका औकात नभएका चाहिँ नि तपाईँको चाहिँ के छ भने कङ्गाललाई प्रधानमन्त्रीको चाहिँ गरिमा के हो थाहा छैन, प्रधानमन्त्री भएर गर्नुपर्ने के हो त्यो पनि थाहा छैन। मात्रै के हुन्छ भने कहाँबाट पैसा आउँछ, त्यसका लागि अनि कहाँ कहाँ के के छन् सम्पदा बेच्नुपर्ने, सिद्ध्याउनु पर्ने, अर्जुन दृष्टि त्यसैमा छ। अनि तपाईँको चाहिँ नि के बेच्ने त, केही छ त अरू बाँकी? अब अहिले गर्दा गर्दै तपाईँको चाहिँ के छ भने 3 लाख र 5 लाख चाहिँ दिने अरे अब वैदेशिक रोजगारमा जानेलाई, भनेपछि देश खाली कसका लागि गराउँदैछन्?
तर प्रधानमन्त्री ओलीले अब 20 वर्ष कट्नु बित्तिकै बिहे गर्नु, 40 वर्षभित्रमा 3वटा बच्चा जन्माउनु, 30 वर्षभित्रमा 3वटा बच्चा जन्माउनु भनिसक्नुभयो। देश खाली होइन भर्न चाहनुहुन्छ।
अनि के होइन त्यो ठिक छ, होइन जनसङ्ख्याको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि घट्दो छ नेपालमा, होइन? यो पनि चाहिँ तपाईँको भविष्यको लागि त राम्रो लक्षण होइन नि त। सन्तान जन्माउनु चाहिँ मुलुकमा जनसङ्ख्या बढ्नु भनेको नराम्रो होइन, राम्रै कुरा हो, तर के का लागि जन्माइदिनु पर्ने? उहाँहरू जस्ता शासकहरूलाई चाहिँ बिक्री गर्दै मेरा छोराछोरी भनेर जन्माइदिनु पर्ने?
अब देश खाली हुन लाग्यो।
देश खाली कसले गरे? जनताले गरे हो। उहाँहरूकै चाहिँ तपाईँको अकर्मण्यताले गर्दाखेरि त्यो भएन र। जबकि चाहिँ वैदेशिक रोजगारमा जानेलाई 3 लाख र 5 लाख ऋण दिने भन्न थालिसकेपछि भन्न खोजे कि बिक्री हुनका लागि तयार भएर बसाइ भने होइन र। तिमीहरू दास हौ, दासलाई हामीले त्यहाँ जसरी पनि बेच्न सक्छौँ। दास प्रथा थियो नि पहिले पहिले, त्यही होइन र। दास प्रथाको झझल्को चाहिँ दिया होइन र अहिले। यो कुरो त बुझ्नु पऱ्यो नि त जनताले। अब भनौँ जनतालाई उल्टो गाली गर्छन्। त्यसै गणेशमानजीले चाहिँ नेपाली जनतालाई चाहिँ भेडाको उपमा दिया होइन रहेछन् कि
नेपाली जनता भेडै हो।
है? गणेशमानजीले नि भने हो नि, यो के गर्न खोज्या? जब शासकले चाहिँ तपाईँको चाहिँ के छ भने बारम्बार चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ के छ भने देश र जनतालाई तपाईँको चाहिँ तिरस्कार गरेको अवस्था छ। अनि जहिले तिरस्कृत भएर बस्ने एउटा आत्मस्वाभिमानको कुरा हुँदैन नेपाली जनतामा। भन्न चाहिँ हामी ए संसारका चाहिँ वीर कहलिएका जाति गोर्खाली भन्ने, अनि बेहुरा चाहिँ के हो भन्दाखेरि यस्तो दासत्व चाहिँ स्वीकार गर्ने, यो त उल्टो पाल्टी भयो कि कुरो मिलेन यसरी।
हस् खनालजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।